हेलो नमस्ते। यो मेरो साइडतिर हेर्नु त के फलिरहेछ हैन, यो लोकल अम्बा। मसँग अम्बाको 3टा बोट छ। एउटा चाहिँ केजी अम्बा भन्छ, यही साल हो, एक वर्ष भयो रोपेको। दुईटा फलेछ, फुल्न चाहिँ थुप्रै फुलेको थियो है। यो चाहिँ लोकल अम्बा 3-4 वर्ष 5 वर्षै पुरानो होला यो बोट है। ठुलो छ बोट चाहिँ, अजङ्ग छ हेर्नु, ठुलो छ। फुल चाहिँ 100 भन्दा बढी फल फुलेको थियो। यहाँ पोलिनेसनको अलिकति समस्या भएर अलिक कम फलेछ। तपाईँलाई म यो के अरे अम्बाको देखाउँछु। अनि मसँग एउटा सुन्तला पनि फलेछ है। कागती त फलिनै रहेछ, खाइरहेछु। तसर्थ के के फलेछ। अनि ड्रागन फ्रुट 3 वर्षमा एउटा फलेछ, तपाईँलाई म देखाउँछु। आज टिप्ने हो, सबैले टिप टिप भन्नुभएको छ के अरे होइन। पाकेको छ, मलाई थाहा भएन पाकेको नपाकेको कस्तो हुन्छ भनेर, त्यसैले मैले टिप्छु त्यो। र तपाईँले चाहिँ सब्सक्राइब गर्नु होला, तपाईँको काम चाहिँ सब्सक्राइब गर्ने है। किनभने सब्सक्राइब गऱ्यो भने मलाई अझै के के म टेक्निकल कुराहरू अब त्यस्तै कुराहरू देखाउन मलाई चाहिँ एकदमै हौसला मिल्छ। ल अब हेरौँ है। गमला ठुलो देख्नुभयो नि होइन। पहिला मैले यो उसमा रोपेको थिएँ, रङको ठुलो भनौँ न ड्रममा, यस्तो ड्रममा। पछि फुट्यो। अनि त्यसपछि मैले फेरि प्लास्टिककैमा रोपेँ, किनभनेदेखि माटोको त्यति क्वालिटी पाइएन के, फुटिहाल्ने। अब यो हेर्नु कत्रो छ बोट, फलेको छ। यत्रो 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 हेर्दै जानुहोस् है, हेर्दै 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 कौसीमा हो नि फेरि यो माथि कौसीमा, भुइँमा भए त धेरै फल्थ्यो नि। हेर्नु है, ठुलो भइसकेको छ नि अम्बा, हेर्नु त फलेछ फलेछ, 10-12वटा त फलेको होला। यी हेर्नु है, यतातिर पनि छ होइन, फलेछ, टन्नै फलेछ। पहिलोचोटि हो, कस्तो लाग्दैछ। अस्ति योभन्दा अगाडि निकै फलेको थियो कागती, 50-60वटा फलेको थियो। अहिले यो के भयो कोनि, सबै फुल झऱ्यो, तर पनि एक दुईवटा यो बाह्रमासे हो फलिरहेछ कि यतातिर। धेरै त खाइँदैन, तैपनि फल्दाखेरि खुसी लाग्छ। अनि यसो साथीभाइलाई दिन पनि मजा आउँछ। हेर्नु यो कागती पनि सानो भाँडामा छ होइन, मिनरल वाटरको भाँडामा। त्यही गमलामा उतापट्टि खुर्सानी पनि फलिरहेछ। चाहिँ हेर्नु त कति सानो ग्रो ब्यागमा, यो सबैभन्दा कान्छो, कान्छो भन्दा पनि केजिएममा भन्दा अगाडिको हो, तर पनि यो धेरै वर्ष भएको छैन, 2 वर्ष जति, 2-2.5 वर्ष होला। हेर्नु यो झन् मजाले फलेछ कि, कत्रो कत्रो भएछ, लामो खालको छ यो अम्बा चाहिँ। हेर्नु है कस्तो खालको हो, 1 2 3 4 5, 5वटा फलेछ है। यो पनि बोट सानो छ कौसीमा। यो अर्को फ्रुटको बोट भयो। यो पनि अम्बाको गमला हो, हेर्नु कत्रो छ यसको मुनि फेद बाँधेको छु मैले। हेर्दै जानुहोस् हेर्दै जानुहोस्। यो 1 वर्ष मात्रै भयो है बोट, एकदमै ठुलो छ, थुप्रै फुलेको थियो, पोलिनेसन राम्रो भएन, त्यसैले फल चाहिँ एकदमै थोरै लाग्यो। त्यही पनि अलिअलि 10-15वटा लागेको थियो, त्यो पनि सबै हावा लिएर पानीले ढुट्टो पारेर झारिदियो। तर यहाँ चाहिँ हेर्नुहोस् त है, यहाँ छ एउटा, अनि ऊ त्यहाँ एउटा छ। यो साह्रै ठुलो होला जस्तो छैन होइन। यो चाहिँ हेर्नु यो अलि रोगी भइरहेछ खै के भयो, भाइरस रोग लाग्यो क्या हो, पात खुम्चिरहेछ। अनि यो चाहिँ सुन्तलाको हो, थुप्रै फुलेको थियो, यो पनि एउटा नि फलेन, 2 वर्ष भइसक्यो यो फुलेको। फल्ने चाहिँ यसलाई अब यसपालि म हातले नै पोलिनेसन गर्छु, के भएको थाहा छैन है। यो चाहिँ फेरि किम्बुको, त्यहाँ बाटोमा उम्रिरहेको थियो, ल्याएर रोपिदिएको। फल छ, फुल छ, यो फुलेको छ है, हेर्नु नि यो फुल हो नि, यो फलेको चाहिँ छैन क्या, चैत वैशाखमा टन्नै फल्नु पर्ने, एउटा नि फलेको छैन है।
मजाले फुल लाग्छ कि यहाँ पनि छ फुल, हेर्नु फुल नलागेको होइन छ, तर खान पाइएन। हेर्नु है, यो छुट्टा छुट्टै गमलामा हो यो। यो अनलाइनबाट मगाएको सुन्तलाको बिरुवा हेर्नु, यति लामो गएको थियो, मैले सबै काटिदिएँ माथि, किनभने त्यो अग्लो कामै छैन। अब यसलाई पनि सानो गमलामा छ, यसलाई म अब ठुलो गमलामा सार्नुपर्ने छ, किनभने यसमा धेरै समयसम्म राख्न मिल्दैन। अब यो दुईचोटि फुलेको थियो फलेन, यसपालि चाहिँ बल्ल तल्ल हेर्नु त कागती त होइन नि, यो सुन्तलै हो होइन। ल हेर्नुहोस् है, सुन्तला एउटा फलेको छ, यस्तो हाँस उठ्छ, तैपनि बढ्दैछ है यो। हेरौँ कत्रोसम्म हुँदो रहेछ। सुन्तला भनेको क्या अरे, खाँदाखेरि अब के फल के हुने हो। त्यसपछि आयो सबैभन्दा यो 3 वर्ष भयो, यो चाहिँ ड्रागन फ्रुट एउटा गमलामा, दुईवटा गमलामा, मिनरल वाटरको भाँडोमा। यिनीहरू खुर्सानी आफै उम्रेको यो। यसलाई म अब यसलाई क्लियर गरेर अझै यो हाँगा चाहिँ अझै एउटामा अझै सार्नुपर्ने छ है। अर्को गमला किनेर ल्याउँछु त्यसमा। अनि त्यसपछि आयो यो ड्रागन फ्रुट, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। ला के देख्नुभयो तपाईँले? देख्नुभयो नि कत्रो फलेछ, यति लामो गएछ है। लड्यो भने मेरो क्यामेरा फुट्ने भयो, यति फलेछ। आज मैले फेसबुकमा राखेर सबैलाई सोधेको के हो यो, पाकेको हो कि होइन, टिपौँ कि नटिपौँ भनेर सोधेको, टिप्नुपर्छ पाकिसक्यो, सबैले सल्लाह दिए विज्ञहरूले। अब म अहिले टिप्छु है त। कैँची लिएर आएँ ड्रागन फ्रुट काट्न। काट्ने हो कि टिप्ने हो? टिप्ने होला हौ, आट्ट टिप्ने होला, हेर्छ है। या ए बटानु पर्ने रहेछ यार। या ल फर्स्ट फ्रुट ड्रागन फ्रुट कस्तो लाग्यो तपाईँहरूलाई? अरूले कति कति फलायो होला, मैले एउटा फलाउँदा पनि यस्तो खुसी मान्नुपर्ने भयो। अर्को साल फल्ला नि त होइन। र हेर्नु यही हो मेरो कौसीमा भएको फ्रुट, ड्रागन फ्रुट पहिलोचोटि। अब तपाईँहरूलाई सेयर गर्नु मन लाग्यो होइन, अनि खुसी लाग्छ नि त। त्यसैले कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा लेख्नुहोला है। भिडियो पुरा हेर्नुहोला, अरू भिडियो पनि हेरिदिनुहोस् है। मेरो अरू भिडियो हेर्दै हेर्नु तपाईँहरूले, सबै भिडियो हेर्नु न, यसो घुमेको ट्राभल गरेको सबै है। ल अर्कोचोटि भेटौँला, बाई बाई, नमस्ते।